नेपाल राष्ट्रबैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय बैंकहरू कठिन परिस्थितिमा चलिरहेको बताउनु भएको छ। ऋणीहरूसँग ऋणको सावा समेत ब्याज उठ्न नसक्दा बैंकहरू कठिन परिस्थितिमा चलिरहेको गभर्नर अधिकारीले बताउनु भएको हो। गभर्नर अधिकारीले बैंकिङ क्षेत्रमा वित्तीय कारोबारको काम गर्दा प्रशस्त चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्र बैंकको नीति वित्तीय स्थायित्व र आर्थिक वृद्धि गर्न सघाउने खालका रहेको दावी गर्नुभयो। बैंकिङ क्षेत्रप्रति राष्ट्र बैंक गौरव गर्ने भन्दै उहाँले नेपालको बैंकिङ अभ्यास पारदर्शी रहेको भन्दै उहाँले पछिल्लो समय बैंकभन्दा बाहिरको समस्याले चुनौती थपेको औँल्याउनुभयो। पछिल्लो समय पुँजी राम्रो भए पनि निष्क्रिय कर्जा बढेको गभर्नर अधिकारीको भनाइ छ। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाहरूले बैंकिङ क्षेत्रलाई बलियो बनाएर बचाउन मद्दत गर्ने अधिकारीले बताउनुभयो।
ऋण नतिरे पनि हुन्छ भन्ने खालको अराजक गतिविधिबाट सृजना भएको र ब्याङ्कर साथीभाइहरूलाई पनि अनावश्यक रूपमा थ्रेटनिङ गर्ने कुराहरूले ब्याङ्कर तल्लो स्तरको शाखाहरूबाट काम गर्नलाई निकै गाह्रो भयो। त्यसको चाहिँ एकदम मनोवैज्ञानिक असर चाहिँ ब्याङ्करहरूमा परेको हामी देख्छौँ कर्जा प्रवाहमा र रिकभरीमा। त्यसै गरी ब्याङ्करले कहीँ कतै प्रफिट चाहिँ कमाउन नआउने हो कि भन्ने खालको कुराहरू पनि कतिपय कर्नरहरूबाट आए, जुन कुरा हामीले बारम्बार भन्दै आयौँ, मिनिमम प्रफिट ब्याङ्कलाई आवश्यक हुन्छ। यो फाइनेन्सियल स्टेबिलिटीको लागि, ब्याङ्क सस्टेन हुनको लागि, क्यापिटल प्रिजर्भेसनको लागि।
उहाँले राष्ट्र बैंकको कारणले नभएर बैंककै कारणले लाभांश दिन नसकेको स्पष्ट गर्नुभयो। उहाँले जुन बैंक इफिसियन्ट भन्यो त्यही बैंकले धेरै लाभांश बाँडेको भन्दै प्रोभिजनका कारण बैंकहरूको लाभांश क्षमता घटेको भन्न नमिल्ने उल्लेख गर्नुभयो। उहाँले कुनै बैंकले 26% सम्म लाभांश बाँडे भने कसैले शून्य लाभांश बाँडेको बताउनुभयो। ऋण नतिरे पनि हुन्छ भन्ने हल्लाका कारण बैंकका शाखाहरू समस्यामा रहेको भन्दै गभर्नर अधिकारीले बैंकहरू नाफा बिना चल्न नसक्ने, पुँजी लगानी गरेपछि प्रतिफल चाहिने बताउनुभयो।